दामी बनाएको छ कोही बेला चाहिँ। कति पुग्दैछ हौ? 15, 16। बाख्राले डिस्टर्ब गरिहाल्यो नि यार। यस्तो मजाले हाँक्नु पऱ्यो भनेको बाख्रा कहाँदेखि बिचमा छिर्दै गरेको साथीहरू, फेरि दामी हुँदै थियो है, बाख्रा पो बिचमा छिर्दियो मा कसम यार। छ्या।
दुलो।
What is this? Oh my God. आँखै देखिनँ यार मैले त। राम राम राम, मारे मारे मारे। यो के हो? What is this? What is this? हामीहरू फेरि राइट निस्किन लागेको छौँ बिर्तामोडको राइटमा हो। पुरै बिर्तामोडको राइट। थिचेर हौ। हेलो, हाई, सम्पूर्णमा सेवा। आज चाहिँ धरानदेखि फेरि हाम्रो राइड भनेको त झापा, बिर्तामोड, दमक हुँदै हुँदैछ साथीहरू। अहिले दमक हुँदै आज हामी कहाँ कहाँ पुगिन्छ है साथीहरू। राइट। यो ठाउँ पनि साथीहरू बबाल छ है फेरि। पछि यो घाँस उम्रेको बेला चाहिँ नि पुरै हरियो भएको बेला चाहिँ बबाल हुन्छ क्या साथीहरू। अनि एकचोटि भाइरल पनि भएको थियो नि त यो ठाउँ त, अझै पनि भाइरल नै छ साथीहरू। हेर न है, दामी मान्छेहरू खतरा आउँछ। अझै यो घाँस हरियो भएको बेला चाहिँ बबाल हुन्छ क्या साथीहरू। अहिले त घाँस मरिगएको छ नि त, सो त्यही भएर राम्रो देखिरहेको छैन क्या। पछि यो घाँस पुरै फुल्छ नि त यो घाँसहरू, यो घाँस फुलेपछि अनि हरियो भएको बेला चाहिँ बबाल दामी देखिन्छ। मान्छेहरू पनि आउँछ दह्रो। खदम खोला पुल रहेछ चाहिँ दामी देखिरहेको छ। एकचोटि हामी आएको थियौँ फोटो खिच्नु, दामी थियो। अहिले पनि दामी देखिरहेको होला है। बारीको बजार हो साथीहरू। यहाँदेखि हामीहरू उता झर्नुपर्ने हुन्छ है त। यहाँदेखि उता जानुपर्ने हुन्छ। यताउता चाहिँ थाहा थिएन कता हो, दुईतिर चारतिर बाटो छ यता चाहिँ, उता चाहिँ खासै थाहा छैन। यताबाट चाहिँ हामी टक्क फेरि यहाँदेखि चाहिँ हामी तल के पुग्छ भने बेलबारी, खै बेलबारी कि खै के पुग्छौँ हो हामीहरू, त्यहाँनिर पुगिन्छ। आज हामीहरू किन अब झापा बिर्तामोड जाँदैछ भने साथीहरू, बालेन र अब हाम्रो केपी ओलीज्यू हुनुहुन्छ, उहाँको चाहिँ एकदमै बहुत चर्चा छ क्या। सो के छ माहौल, माहौल खतरा तातिरहेछ भन्ने सुनेको थिएँ होइन। अब झापातिर कतिको माहौल तातेको छ त तिनीहरूको अब राजनीतिकमा भन्ने कुरोले म लाग्दैछु साथीहरू। अब सो झापातिर चाहिँ बबाला माहौल तातिरहेछ भन्ने सुनेको छु, गएर हेर्नुपर्ने हुन्छ साथीहरू।
हामी पनि राजनीतिमा लागेर होइन साला यसो चम्चे भएर दुई चार चोटा मासु बजाइदिउँ न,
दुई चार चोटा मासु बजाइदिउँ न।
कैसा लगा मेरा मजाक?
कसकोमा लाग्ने हो भनेर गएको क्या म चाहिँ। ए साले कसले चाहिँ दिन्छ त हामीले मासु र भात, त्यसमै भोट हाल्ने हो होइन। हाम्रो नेपाली जनताहरूको त्यही नै छ त बानी, जसले घुस दियो, जसले के अरे मासु भात, जसले पैसा हो उसलाई भोट। अब राम्रो काम गर्नेको लागि त भोट नै आउँदैन क्या, अनि राम्रो काम घुस नगर्ने त भोटै दिँदैन। र त्यही भएर हामी पनि नेपाली जनताहरूको बानी त्यही छ। सो हामी पनि मासु र भातमा चपाइदिउँ न त भन्ने कुरोमा है साथीहरू। फेरि हामी चाहिँ मासु र भात खान जाँदैछौँ साथीहरू। कसले मासु र भात दिन्छ त? हो है त। अब बालेनले दिन्छ कि अब केपी ओलीले दिन्छ त साथीहरू मासु र भात? अब हेरौँ है, गएर बुझौँ राजनीतिको बारे के छ कसो छ होइन। अहिले त अब पुरै चलपल चलिरहेछ नि त राजनीतिको बारेमा। राजनीतिको बारेमा पुरै अब चुनाव हुँदैछ साथीहरू, चुनावमै हो, जे गर्ने चुनावमै गर्ने हो साथीहरू। सो त्यो भएको कारणले गर्दाखेरि हामी पनि जे गर्ने हो चुनावमै मासु भात खाइहाल्ने हो। अब जसले जितेर जान्छ नि त जितेर गएको मान्छेले अब फेरि पछि गएर हेलो सर नेताज्यू म यो फलाना फलाना मान्छे हो भनौँ भने अह चिन्दैन गन्दैन साथीहरू है। अनि अब अहिले चाहिँ यसो चुनाव आउँदा सर हाम्रो पनि यसो भोट छ है भन्यो भने के गर्छ, हामीलाई पनि यसो हेर्छ, अहिले चाहिँ सम्मान गर्छ है, पुरा सम्मान गरिरहेको हुन्छ होइन। अब पछि जसले जितेर जान्छ उसलाई ल बोलाऊँ त, मैले तपाईँले त्यति भोट दिएको थिएँ, ल म पनि तपाईँको पक्षमा थिएँ है भन्यो भने उनीहरूले अह चिन्दैन क्या साथीहरू। त्यही भएर अब चुनाव हुँदैछ, चुनाव नजितिने जे गर्नु छ गरिहाल्ने हो साथीहरू, जे भन्नु छ भनिहाल्ने हो। चुनाव जितेपछि त साथीहरू केही पारा लाग्दैन। सो त्यही भएर हामी पनि जाँदैछौँ झापातिर अब केपी ओली र उको चर्चा हेर्नको लागि र मासु र भात खानको लागि साथी हो। जसले मासु र भात दिन्छ उसैकोमा हामी भोट हाल्ने
छौँ भन्ने हो, मासु भात खाने हो, अनि घुस लिने हो, दुई चार पैसा भयो भने माग्ने हो, चल्दिने हो जाठालाई।
अनि पछि चाहिँ होइन कसैलाई पनि भोट चाहिँ नदिने क्या फेरि साथीहरू, त्यस्तो गर्दिनँ मासाला रन्डेको भान होइन साथीहरू। अहिले चाहिँ मेन हाइवे छिरेको छौँ। मेन हाइवेदेखि चाहिँ हामीहरू फेरि दमक हुँदै कता कता झापा हुँदै हुनुहुन्छ। यो हेर्नुहोस् तपाईँहरू, आजभन्दा यो 2-3 वर्ष अगाडिको रोड यस्तो छ है सरकार। धरानदेखि यो दमक झापा जाने बाटो यो कति वर्ष चाहिँ भयो होला त यो बनाएको, हेर्नु त है। तपाईँहरू आफै गेस गर्नुहोस्, कति तपाईँहरूले चिन्नुपर्ने हुन्छ होला होइन। यो कसले हेरेको छ सरकार? यो नाथे 40-50 किलोमिटर बनाउनुको लागि 2-3 वर्ष चाहिन्छ, 2-3 वर्ष नेपालमा लाग्छ त। अझै पनि यो अझै 2-3 वर्ष होला, अब अझै 2-3 वर्ष अझै लाग्छ यसलाई बनाउन अझै साथीहरू। हेर्नुहोस् यस्तो अवस्था छ भने के भन्नु र खै, विरक्त लाग्छ नेपालको यो स्थिति देख्दाखेरि। सरकारहरू के हेरिरहेको छन् त नि। हेर्नुहोस् कति वर्ष भइसक्यो यो बनाएको, हेर्नु त है। म पोहोर आउँदा पनि यस्तो नै थियो, ल अहिले साल पनि आउँदा नि यस्तै नै छ। अनि यो के भन्नु खै, नेपालको विकास के भन्नु र खै, के छ र हौ, के छ र है, केही छैन नेपालको विकास सिकास भन्ने। 2-4 वर्षमा पनि यो नाते 50-60 किलोमिटर बनाउन नसक्ने सरकार, साला के भन्नु र। अहिले यस्तोमा हिँड्नु परिरहेको छ है। राम राम राम, के हो यो, राम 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 माचिक्ने यस्तो फाल्दैन रन्डीको बानी।
राम राम राम, के गर्नु, हालत देख्दाखेरि विरक्त लागेर आउँछ नि। के गर्नु अब, विकास छैन साथीहरू, विकासको गति तीव्र गतिमा चलेको छैन। दिनमा मुला दिनमा 5-6 किलोमिटर गर्दाखेरि पनि सकिन्छ होला यार। मान्छेले गर्यो भने बरु दिनमा 5-6 किलोमिटर सकिन्छ होला यो मुला। स्थिति हेरेर पनि विरक्त लागेर आउँछ यार। यस्तो बनाएको छ है साथीहरू, दामी बनाएको छ कोही बेला चाहिँ। कति कुद्दैछ हौ? 15, 15, 16। बाख्राले डिस्टर्ब गरिहाल्यो नि यार। यस्तो मजाले हाँक्नु पऱ्यो भनेको बाख्रा कहाँदेखि बिचमा छिर्दै गरेको साथीहरू, फेरि दामी हुँदै थियो है, बाख्रा पो बिचमा छिर्दियो मा कसम यार। छ्या, त्यो दामी कुदाउँ भन्दै थिएँ। ए ओ यहाँ त एउटा स्पिड चेक पनि छ कि के हो? स्पिड चेक त नहुनुपर्ने गाइजहरू, के के को चेक हो यो? प्रहरी चेकिङ अरे के, स्पिड चेक त होइन होला। यस्तो दामी हुँदै थियो, बाख्राले गर्दाखेरि ट्राफिक नै त्यतिकै स्पिडमा गर्दा ट्राफिकहरू पनि ढल्थ्यो होला। जे होस् बाख्राले गर्दा स्लो गऱ्यो नि त, स्लो गरेर ओह्लोमा आएको ऊ रहेछ क्या, ठ्याक्क ट्राफिकहरू रहेछ मा कसम। यतिको चाहिँ बनाउनु पऱ्यो नि त रोड भनेको मा कसम यार। आमा हो, यतिको हो भने चाहिँ दामी हुन्छ क्या यार। यतिको चाहिँ जे होस् बनाइसकेछ, परतिर परतिर त अझै बनाउनु धेरै नै बाँकी रहेछ। हो यत्रो रोड भए चाहिँ दामी हुन्छ है फेरि। आयो भर्खर 115सम्म हान्दै थियो यार, बाख्राले गरेर मासाला हान्नै पाइएन। 115सम्म कुद्दै थियो साथीहरू।
धुलो।
What is this? Oh my god. आँखै देखिनँ यार मैले त। राम राम राम, मारे मारे। यो के हो? What is this? What is this man? हेर्नुहोस् साथीहरू, हाम्रो धरानदेखि झापा जाने बाटो यस्तो छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले धुलोको अवस्था कस्तो छ। बाटो हेर्नुहोस् तपाईँहरूले प्रत्यक्ष रूपमा, धुलोले यस्तो मान्छेलाई पुरिरहेछ। के गर्नु मैले, के भन्नु यस्तो मासाला। अथवा आँखा पनि धुलो पसेको राँडीको पान। ठैट मासाला, यो के हो यस्तो? अनि यो के हो सरकार? ए भन्दैन सरकार, यो के हो?
मैले के गर्नु पर्ने यहाँ?
म यहाँनिर राजनीतिकमा आएर राजा बन्नुपर्ने हो?
राजनीतिकमा आएर राजा बन्नुपर्ने हो?
यस्तो राम्रो बाटोमा कुदाउनु पाउँदाखेरि मजा लागिरहेछ मलाई साथी हो। धुलोले केही देखिँदैन, सो त्यसको लागि खुसी छु म। ए छाल गर्यो मायाले। एउटा पानी खानु मन थियो।
यो चाहिँ दमकको हाम्रो आकाशे पुल साथीहरू। हामीहरू विशाल पुग्नुपर्ने रे। दमकमा चाहिँ ए परेवा रहेछ। ए के के हो यो? यता होइन त, लेफ्ट साइड। यहाँ आइपुगेछ केटाहरू, अघि केटाहरू। दमक बजार प्रवेश अरे साथीहरू। अब विशाल चोक भन्ने ठाउँ कता होला त, सोध्नै पर्यो है।
अलिक उता हिँड्नु न, अलिक उतै होला, पँधेरा देखिहाल्नु कि।
बा तल्लो बाटो हो।
एकपल्ट आइथ्यो, यही बाटो अरे।
सरजी, विशाल बजार भन्ने कतापट्टि पर्छ? यतापट्टि? अँ विशाल बजार कतापट्टि चाहिँ होला त?
दिदी, म आइपुगेँ यहाँ चोकदेखि पनि झरेको यहाँ विशाल चोक। कहाँनिर तपाईँ हुन्छ विशाल बजार कहाँनिर हुन्छ? म आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो। नमुना मार्गमा त म यहीँ छु। यो अहिले भर्खरै यहाँ पानी झर्ना कहाँनिर छ चोकै?
कहाँ भन्छ हौ?
पानी झर्ना,
पानी झर्ना, पानी झर्ना
पानी झर्ने चोक क्या मतलब यहाँ कहाँनिर छ अरे नि पानी झर्ने चोक भन्ने हुन्छ।
पानी झर्ने चोक त यही हो त।
नमुना चोक क्या यही हो,
यहीँ झर्छ पानी। तर अहिले पानी नै शून्य शून्य रहेछ।
यही हो।
पानी झर्ने नै।
कहाँ कहाँ बोलाउँछ यो दिदीले? छ्या,